गणतन्त्रको चाहिँ एउटा जुन नीति शासन जुन विधिबाट काम गर्नुपर्ने छ त्यो चाहिँ भइरहेको छैन होइन। यदि त्यसलाई त्यो चाहिँ अब गणतन्त्रको नाममा चाहिँ दुरुपयोग गरिराखेको जस्तो चाहिँ लागिरहेको छ आफूलाई। मलाई वास्तवमा भन्नुपर्दा राजतन्त्र गणतन्त्र दुइटै मन पर्दैन। मलाई चाहिँ बालेन जस्तो, मतलब बालेन सर जस्तो, अब जो अब उहाँले गरेको कामहरू जो जो हुनुहुन्छ नि हर्क साम्पाङ मेयर, उहाँहरूले गरेको, उहाँहरू जस्तो व्यक्तित्वहरूले देश चलाएको चाहिँ हेर्न मन छ।
अलिकति बालेन जस्तै आओस्, एउटा देश सम्हालोस् भन्ने चाहिँ छ।
पहिला राजतन्त्र हुँदाखेरि आफूले मनपर्ने बोल्न पाइँदैन थियो। अहिले गणतन्त्र आउँदाखेरि आफूले अन्याय भएको हरेक चिज बोल्न पाइरहेको छु। यसैमा हामीले हेर्दाखेरि त मलाई त गणतन्त्रै ठिक जस्तो लाग्छ।
ठिक त यो खास गणतन्त्र ठिक हो, तर हाम्रो यो जुन गणतन्त्र सम्हाल्नलाई बसेको मान्छेहरूले चाहिँ राम्ररी काम नगरिदिनाले चाहिँ देशमा जनताहरूले दुःख पाइरहेछन् के।
अब बालेन शाह अनि हाम्रो हर्क साम्पाङ जस्तै मान्छे आयो भने चाहिँ ठिक छ, यतिकै उहाँहरूले गर्नुभएको राम्रो भन्छु म चाहिँ।
अनि बालेन जस्तै लिडरसिप गरिदिने, जे होस् त्यो उहाँहरू जस्तै टाइपको दुई तिनजना त्यस्तै भएर उहाँहरू जस्तो आउनुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ।
स्कुलहरू जताततै पढ्न पाइरहेको छ राम्रोसँग होइन। पहिला पहिला त स्कुलहरू पनि थिएन नि त राजतन्त्रमा त, एउटा सानो स्कुल पढ्नलाई पनि 2-3 घन्टा हिँडेर जानुपर्ने स्कुलहरू हुन्थ्यो होइन। एउटा वडामा एउटा स्कुल पनि थिएन त्यतिखेर। अहिले चाहिँ स्कुल पनि छ, यता त्यो सबै हुँदाखेरि चाहिँ गणतन्त्र ठिक जस्तो लाग्छ।
हामीले अब कुनै कामहरू गर्नु पर्यो भने पनि अब हामीले मान्छे चिन्नुपर्ने, अब त्यो काम सरकारी कामकाजमा पनि मान्छेहरू चिन्यो भने मात्र हामीलाई जागिर पाउने, होइन भने हामीलाई जागिरै नपाउने, अब हामी चिन्दै नचिन्ने होइन। अब हाम्रो लागि हामी यो यदि हजुर पनि पढ्नु भएको होला होइन, हजुरको पनि त्यही अनुसार सर्टिफिकेट होला, त्यो सर्टिफिकेटको मान्यताबाट हजुरले जागिर पाउँदैन कि चिनेको मान्यताबाट हजुरले जागिर पाउनुहुन्छ नि त।
नमस्कार दर्शकवृन्द, रिदम अनलाइन टिभीमा स्वागत छ। क्यामेराम्यान राज पराजुलीको साथमा म विनिता लिम्बू। चैत्र 15 गते आन्दोलन भयो राजतन्त्र आउनुपर्छ भन्ने विषयमा, र यो विषयमा चाहिँ जनताको चाहिँ के विचार रहेछ भनेर चाहिँ हामी ललितपुर स्थित बालकुमारीमा आइपुगेका छौँ। हेरौँ उहाँहरूको विचार कस्तो रहन्छ र यो विचारको लागि पुरा भिडियो हेर्नुहोला। सर, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रामप्रसाद दाहाल हो।
कहाँबाट हुनुहुन्छ?
म चाहिँ खास पनौतीबाट हो, हाल चाहिँ यहीँ बस्छु कुपन्डोल।
के को लागि बस्दै हुनुहुन्छ यहाँ?
म यत्तिकै काम गर्न बस्छु, आज चाहिँ अफिस गएको छैन।
अनि सर, यहाँनिर हाम्रो अब आन्दोलन भइरहेछ होइन, राजतन्त्र गणतन्त्र भन्ने विषयमा हजुरलाई चाहिँ के लाग्छ, राजतन्त्र ठिक अथवा गणतन्त्र ठिक?
ठिक त यो खास गणतन्त्र ठिक हो, तर हाम्रो यो जुन गणतन्त्र सम्हाल्नलाई बसेको मान्छेहरूले चाहिँ राम्ररी काम नगरिदिनाले चाहिँ देशमा जनताहरूले दुःख पाइरहेछन् के। खास जनताहरूलाई चाहिँ अल्मल्याउने बाटो भइरहेछ। विगतको 20 वर्ष यतादेखि 10 वर्ष यत्तिकै गणतन्त्रको लागि लड्यो, अब फेरि 10 वर्ष गणतन्त्र आयो, अब फेरि 10 वर्षपछि राजतन्त्र खोजिरहेछ के। यसमा चाहिँ खास जनताहरूले नै नबुझेको जस्तो लाग्छ के। खास चाहिँ गणतन्त्र ठिक हो, तर जुन मान्छेले गर्नुपर्ने थियो त्यो मान्छेले गरिदिएन क्या। आखिरमा जनताहरूलाई चाहिँ अल्मलाइरहेको मात्र छ कि, विकासको बाटोमा भन्दा पनि विकासको बाटोबाट पछि हटाइरहेछ के, विध्वंसहरू गरिरहेछ, अब भौतिक संरचनाहरू तोडफोड गरिरहेछ। खास चाहिँ गर्नु नहुने कामहरू यो।
भनेपछि गणतन्त्र चाहिँ ठिक हो, तर गणतन्त्रमा शासन गर्दै आउनुभएको जति पनि नेता अथवा शासकहरूले चाहिँ त्यो गणतन्त्रलाई चाहिँ दुरुपयोग गरिराख्नु भएको छ भन्ने हो।
हजुर हो, यसलाई चाहिँ प्रत्यक्ष रूपमा दुरुपयोग गर्नुभयो कि, जसले चाहिँ अब राम्रोसँग अब हाम्रो जनताहरूले त देश विकास गर्नलाई भनेर मान्छे पठाएको हो नि त। खास जसले विकास गर्नलाई पठाएको थियो उनीहरूले चाहिँ विकास नगरिकन आफ्नो हितको लागि चाहिँ अब मात्र काम गरिरहे, जनताको लागि देशको लागि चाहिँ काम गरेनन्। उनीहरू चाहिँ सत्ता र अब पावरको पछाडि मात्र दौडिए, विकासको लागि चाहिँ अब केही पनि गर्नै खोजेनन् क्या। यत्तिकै जनताहरूलाई अल्मलाएर मात्र राख्ने बाटो गरिरहेछन् क्या।
भनेपछि अनि यसमा जिताउने त जनता पनि हो होइन, जनता पनि दोषी छ नि त। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यस विषयमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो जनताहरू नै दोषी छन्, जसलाई चाहिँ एउटा सक्षम मान्छे चुन है भनेर लाखौँ खर्च गरेर 5 वर्षमा एकचोटि मतदान गराइन्छ। त्यस मतदानको समयमा चाहिँ जसले सही मान्छे छान्नु पर्ने थियो त्यो मान्छेले सही मान्छे छान्न नसक्दा चाहिँ आज देश यो गतिमा गएको हो। प्रत्यक्ष रूपमा भन्नुपर्दा चाहिँ यसमा मतदाताहरूकै गल्ती छ, किनभने उनीहरूले बारम्बार गलत मान्छेलाई पठाइरहेछ कि, एकचोटि दुईचोटि होइन कि बारम्बार गलत मान्छेलाई पठाइरहेछ नि त। यो त खास भएन नि त।
देश विकास नहुनुमा जनताको पनि ठुलो हात छ।
सबभन्दा पहिला जनताको हात छ, किनभने राम्रो र नराम्रो छुट्याउने त जनताले हो नि त, बसेर हेर्ने त।
डिमान्ड त जनताको हो नि त, हुनुपर्ने डिमान्ड त मलाई यो ठाउँमा यो चाहियो, यो ठाउँमा यो चाहियो भनेर डिमान्ड गर्ने त जनता हो नि त, पुर्याइदिने त नेताहरू हो नि त। तिनीहरूले पुर्याएन भने फेरि पनि तिनीहरूलाई नै भोट दिएर त्यही ठाउँमा पुर्याइरहेछ क्या। जसले गर्नुपर्ने थियो, जो मान्छेले काम गरेन त्यो मान्छेलाई फेरि पनि त्यही ठाउँमा लगेर राखिदिरहेछ क्या।
Thank you हजुरको विचारको लागि।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
कस्तो लाग्यो? मेरो चमेली माया लोप्चन हो।
हजुर कहाँबाट हुनुहुन्छ?
म सिन्धुलीबाट।
सिन्धुलीबाट। यहाँ चाहिँ कस्तो पढाइको लागि अथवा कामको लागि?
म यहाँ त्यही सिटिभिटीमा सर्टिफिकेट लिनको लागि आएको हो हिजो, अनि आज चाहिँ बिदा रहेछ, अनि त्यही भएर इक्विभ्यालेन्ट निकाल्नको लागि चाहिँ आज भ्याएन, अनि भोलि निकाल्ने भनेर बसिरहेको। सर्टिफिकेटहरू चाहिँ निकालिसकेँ, त्यही हो।
अनि अब हाम्रो हाल नेपालमा चाहिँ राजतन्त्र अथवा गणतन्त्र भन्ने विषयमा चाहिँ आन्दोलनहरू पनि भइरहेको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ त, राजतन्त्र हुनुपर्छ अथवा गणतन्त्र हुनुपर्छ?
मलाई वास्तवमा भन्नुपर्दा यी दुइटै शासन चाहिँ ठिक लाग्दैन होइन। अब राजतन्त्र त पहिल्यैदेखि पढिआएको, आफूले भोगेको चाहिँ छैन, आफ्नो बाजे बुवा आमाहरूले चाहिँ भोग्नु भएको हो त्यो होइन, त्यो सुनाउनुहुन्छ कथा जस्तो लाग्छ। अब हो वास्तविक उहाँहरूले भोगेको कुरा त कथा भन्दा नि भोगेकै हो जस्तो लाग्छ, भोग्नै भएको हो होइन। अब त्यो त अब ठिकै लाग्दैन, त्यो राजतन्त्र अहिले हामीले एक्सेप्ट गऱ्यो भने त्यो हाम्रो लागि राम्रै हुँदैन जस्तो लाग्छ। अनि गणतन्त्र चाहिँ कस्तो भइरहेछ भने गणतन्त्रको चाहिँ एउटा जुन नीति शासन जुन विधिबाट काम गर्नुपर्ने छ त्यो चाहिँ भइरहेको छैन होइन। यदि त्यसलाई त्यो चाहिँ अब गणतन्त्रको नाममा चाहिँ दुरुपयोग गरिराखेको जस्तो चाहिँ लागिरहेको छ आफूलाई। मलाई वास्तवमा भन्नुपर्दा राजतन्त्र गणतन्त्र दुइटै मन पर्दैन। मलाई चाहिँ बालेन जस्तो, मतलब बालेन सर जस्तो, अब जो अब उहाँले गरेको कामहरू जो जो हुनुहुन्छ नि हर्क स्याङपाङ मेयर, उहाँहरूले गरेको, उहाँहरू जस्तो व्यक्तित्वहरूले देश चलाएको चाहिँ हेर्न मन छ। त्यही उहाँहरूको लागि चाहिँ हाम्रो चाहिँ युवा पिँढी भनौँ या अब बुवा बाजेहरूको पनि अब आशै त्यही छ कि देश चाहिँ अब धेरै बिग्रिसक्यो, अब राम्रो देश बनाउनको लागि चाहिँ अब राम्रै जनताको चाहिँ सपोर्ट गर्न चाहन्छु, त्यही हो मेरो चाहिँ।
भनेपछि तपाईँलाई चाहिँ राजतन्त्र गणतन्त्र भन्दा पनि अब बालेन शाह, हर्क साम्पाङ जस्तो देशलाई चलाउन सक्ने युवा चाहिँ अब शासन सत्तामा आउनुपर्छ। उहाँहरू आउनुभयो भने चाहिँ अब वृद्धदेखि लिएर हामी सबै यङस्टारहरूको चाहिँ एउटा आशा भरोसाको केन्द्र चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ।
हो, मेरो लागि वास्तवमै त्यही हो। किनभने भन्दाखेरि अब हामीले कति पढिराखेको छ होइन, अब त्यत्रो एउटा नर्मल मान्छेहरूले अब विदेशको कुराहरू गऱ्यो भने उहाँहरूले एउटा एक दुई कक्षासम्म पढेर पनि उहाँहरूले आफ्नो लाइफ सेटल गरेको हुन्छ। मतलब सानो सानो कुराहरू सिकेर उनीहरूले चाहिँ मतलब व्यवस्थित राज्यमा बसोबास गरेपछि त्यही अनुसारको उहाँहरूको सबै लाइफ स्टाइल पनि व्यवस्थित छ नि त। हाम्रो त्यस्तो छैन नि त, ब्याचलर गरेर डिग्री गरेर खाडीमा काम गर्न जानु परेको हुन्छ होइन। अनि त्यस्तो सिस्टमहरू त कसैले पनि अब त्यो अमान्य हो नि त। अनि त्यही भएर त्यो सिस्टमलाई चाहिँ प्रतिकार गरेर अब राम्रो शासन चाहिँ ल्यायो भने हामी पनि बाहिर विदेशमा अरूको खाडीमा गएर काम गर्नु पर्दैन थियो। अब हाम्रो यदि राज्य शासन चाहिँ राम्रो भएको भए हामी कोही पनि मान्छे चाहिँ डिग्रीको सर्टिफिकेट चाहिँ सिरानी मुनि राखेर विदेश जानुपर्ने बाध्यता या कसैले गरेको अन्याय उहरू चाहिँ जुन अरूले गरेको थिचोमिचोहरूलाई चाहिँ सहेर आफ्नो लाइफ जिउनु चाहिँ पर्दैन थियो कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही नै हो। अब हामीले अब कुनै कामहरू गर्नुपऱ्यो भने पनि अब हामीले मान्छे चिन्नुपर्ने, अब त्यो काम सरकारी कामकाजमा पनि मान्छेहरू चिन्यो भने मात्र हामीलाई जागिर पाउने होइन भने हामीलाई जागिरै नपाउने, अब हामी चिन्दै नचिन्ने होइन। अब हाम्रो लागि हामी यो यदि हजुर पनि पढ्नु भएको होला होइन, हजुरको पनि त्यही अनुसार सर्टिफिकेट होला, त्यो सर्टिफिकेटको मान्यताबाट हजुरले जागिर पाउँदैन कि चिनेको मान्यताबाट हजुरले जागिर पाउनुहुन्छ नि त। त्यो भनेको त यो कस्तो मनै पर्दैन कि बरु त्योभन्दा त बरु बाजु खेत उ गरेर खानु पर्ने हुनलाई त अब बाजु खेत खेती गरेर खान्छु भन्दा पनि अब हामीले यदि व्यावसायिक रूपमा के गरेर खानु पऱ्यो भने त्यसमा कति धेरै करहरू हुन्छ, के हुन्छ, अब मलदेखि लिएर सबै ठाउँमा ढुवानी सबै ठाउँमा हामीले कति धेरै उ गराइरहेको छ थिचोमिचो जनतालाई, जुन जसको शक्ति उसैको भक्ति भन्ने भइरहेछ नि त। अनि त्यो सिस्टम चाहिँ ठिक छैन। त्यही हो, मलाई चाहिँ अब स्वतन्त्र नै मनपर्छ। पार्टीको कुरा भन्दा नि देश चलाउने मान्छे हो। अब मलाई पार्टी चाहिँ यो त्यो मलाई मेरो खासै सरोकारै छैन कि म चाहिँ यो पार्टीलाई भोट दिन्छु, यो पार्टीलाई भोट दियो भने यो हुन्छ भन्ने चाहिँ छैन। जसले राम्रो काम गर्छ उहाँहरूलाई दिने हो। अब हामीले म मात्रै नहोस् कि सबैले चाहिँ आफ्नो काम गरिसकेपछि आफ्नै देशमा बसेर एउटा स्वतन्त्रपूर्वक काम गर्न सक्ने एउटा बाटो बनायो खुलाइदियो भने चाहिँ हाम्रो लागि त्यही नै बेस्ट हो लाग्छ मलाई चाहिँ।
हस्, हजुरको मत विचारको लागि एकदम धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद हजुरले पनि जुन हजुरहरूको यो चाहिँ ऊ छ उहाँ मार्फत हजुरहरूले बोल्न यतिको मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मेरो जीवन लामा, कुलेखानी मकवानपुरबाट।
अनि सर, अब यो हाम्रो देशमा अहिले चाहिँ राजतन्त्र र गणतन्त्र भनेर चाहिँ भर्खरै आन्दोलन भयो होइन, त्यसमा चाहिँ तपाईँको विचार चाहिँ के छ, राजतन्त्र अथवा गणतन्त्र?
हजुर, यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ मेरो मनले, मेरो व्यक्तिगतले चाहिँ गणतन्त्रै ठिक लाग्छ। राजतन्त्र भनेको पहिलाको अब भइहाल्यो होइन, त्यो अब हाम्रो जिजुबाजेदेखि अब चलिआएको, भोगिआएको, भोगिसकेको कुराहरू होइन, त्यो हिसाबले चाहिँ मलाई चाहिँ अहिले चाहिँ गणतन्त्रै ठिक लाग्छ भनौँ।
हजुर, गणतन्त्र ठिक लाग्नुको केही रिजन चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
गणतन्त्र ठिक लाग्नुको रिजन भनेको अब पहिलादेखि अब हामीले राजतन्त्रको यस्तो छ उस्तो छ भन्ने कुराहरू त सुन्दै आइरहेको थियो। अब गणतन्त्रको चाहिँ कस्तो छ भने देशमा अलिकति राम्रो विकास चाहिँ भइरहेछ जस्तो लाग्छ मलाई, त्यो कारणले गर्दा।
भनेपछि तपाईँलाई चाहिँ राजतन्त्रभन्दा गणतन्त्र नै ठिक हो जस्तो लाग्छ।
हजुर, ठिक हो मात्रै होइन कि ठिक हो, किनभने राजतन्त्र हुँदाखेरि कुनै ठाउँको बाटोघाटो दुर्गम क्षेत्रहरूमा केही पनि बनेको थिएन होइन, पुल एउटा पनि थिएन, त्यो एउटा ट्विन तरेर कसरी जानुपर्नेहरू थियो। अहिले गणतन्त्र भइसकेपछि चाहिँ त्यस्तो त्यस्तो ठाउँमा पुलहरू गएको छ, राम्रो छ, विकास भएको छ, स्कुलहरू जताततै पढ्न पाइरहेको छ राम्रोसँग होइन। पहिला पहिला त स्कुलहरू पनि थिएन नि त राजतन्त्रमा त, एउटा सानो स्कुल पढ्नलाई पनि 2-3 घन्टा हिँडेर जानुपर्ने स्कुलहरू हुन्थ्यो होइन, एउटा वडामा एउटा स्कुल पनि थिएन त्यतिखेर। अहिले चाहिँ स्कुल पनि छ, यता त्यो सबै हुँदाखेरि चाहिँ गणतन्त्र ठिक ठिक जस्तो लाग्छ, ठिकै लाग्छ मलाई।
तपाईँलाई चाहिँ अब यो राजतन्त्र र गणतन्त्रको विरुद्धमा अब जुन हिजो अस्ति भर्खरै 15 गते आन्दोलनमा चाहिँ अब दुईजना व्यक्तिहरूको अब एउटा ज्यान गएको छ नि त, त्यो विषयलाई लिएर चाहिँ हजुर के भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यसको लागि चाहिँ धेरै दुःखद हो होइन। त्यसरी अब हामी एउटा नेपाली हौ, नेपाली दाजुभाइले नेपाली दाजुभाइ नै यस्तो गर्न नहुने हो। यो गर्नु चाहिँ धेरै दुःख लागिरहेछ कि जस्तै यो पनि कस्तो के कारणले भइरहेछ, जस्तै राजतन्त्रले गरिरहेछ कि गणतन्त्रले गरिरहेछ, यो अब सुन्नमा गइरहेछ। अब राजतन्त्रको एउटा अब त्यो हुलदङ्गाबाट त्यस्तो हुन गयो भन्ने कुराहरू सुनेको छ, मैले पनि एउटा पत्रिका भनौँ न सामाजिक सञ्जालबाट थाहा पाएको। त्यो हिसाबले चाहिँ त्यस्तो हुन नहुने थियो, त्यस्तो गर्न पनि नहुने थियो। अब त्यो अब भनौँ एउटा 60-62 साल 52 सालतिरको जुलुसभन्दा पनि यो त भयङ्कर ठुलो देख्यो होइन। त्यो हिसाबले चाहिँ त्यस्तो नहुनु पर्ने भयो, त्यसको लागि चाहिँ धेरै दुःख लागिरहेछ होइन, त्यस्तो नहुनु पर्ने थियो।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते, सीताराम तामाङ।
सीताराम तामाङ।
हजुर
अनि हाम्रो देशमा भर्खरै यो चैत्र 15 गते चाहिँ आन्दोलन भएको छ राजा ल्याउने भनेर, त्यो विषयमा चाहिँ हजुरको के छ त विचार?
हजुर। राजा अब खै राजा गणतन्त्र अब सबै त्यस्तै हो, जो आए पनि अलिकति नेपालमा चाहिँ अहिले राजा र गणतन्त्र बिच त्यसो द्वन्द्व भन्दा पनि अलिकति त्यही देशले चलाउने खालको एउटा लिडर चाहिएको छ क्या। त्यही लिडर अब बालेन जस्तै अरूको पनि होस्, त्यही टाइपको छ। अब राजा आएर त्यो पहिला कस्तो थियो, राजाको पालामा त हामी थिएन, अब राजा कस्तो थियो। अनि गणतन्त्रमा पनि अहिले त्यही त नि भ्रष्टाचार धेरै छ, अब इन्कम ट्याक्स त्यस्तो सबै छ नि त, महँगी छ। त्यो कारणले नि अहिले त्यही राजा गणतन्त्र भन्दा पनि अब मलाई चाहिँ स्वतन्त्रै ठिक छ। म त्यस्तो पार्टीमा पनि छैन, अलिकति बालेन जस्तै आओस्, एउटा देश सम्हालोस् भन्ने चाहिँ छ।
भनेपछि हामीलाई राजा
हजुर
गणतन्त्र भन्दा पनि अब बालेन जस्तो एउटा के भन्छ देशलाई हाँक्न सक्ने युवा चाहिँ आउनु पर्यो होइन राजनीतिमा।
हजुर हजुर हजुर, हामी पनि त्यही हो। अब म कुनै अब त्यस्तो गणतन्त्र भनेर हिँडेको पनि छैन, राजा भनेर त्यसरी हिँडेको पनि छैन। अब जो आए पनि अलिकति देशलाई राम्रो होस्। अब देशको युवाहरू अहिले सबैजना विदेशी छ, अब जस्तै हामी पनि पढ्यो पढ्यो अब सबैजना विदेशतिर लागिरहेछ नि त। हाम्रो पनि सोच चाहिँ त्यही छ, नेपालमा बसेर के गरौँ भन्ने खालको वातावरण छैन नि त अहिलेलाई। त्यो खालको होस्, यहीँ अलिकति काम गरेर यहीँ खान सक्ने होस्, त्यो भन्न चाहन्छु कि अब हामीले पनि के गरौँ, सानोतिनो के गरौँ भन्दा पनि नेपालमा त्यस्तो खालको एउटा हुनु पऱ्यो क्या। त्यो चाहिँ छैन अहिलेलाई। अनि त्यही कारणले अब देशको युवाहरू विदेशिनुभन्दा अब यहीँ खाने बस्ने त्यो खालको वातावरण चाहिँ बनाइदिउँ भन्ने खालको चाहिँ होस् भन्ने चाहन्छु। अब त्यही सरकारले त्यसरी एउटा नेतृत्व अब सबैजना पार्टी पार्टी भनेर हिँड्नुभन्दा अब एउटा देशलाई हाँक्ने खालको एउटा लिडरसिप चाहिँ चाहिएको छ। त्यो चाहिँ अब बालेन प्रधानमन्त्री भयो भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ, त्यतिकै छ।
भनेपछि बालेन चाहिँ प्रधानमन्त्री होस् जस्तो लाग्छ हजुरलाई।
हजुर हजुर, त्यो त एकदम सपोर्टिभ म चाहिँ।
त्यसमा चाहिँ।
हस्, thank you. अनि हजुरको शुभ नाम?
हस्, धन्यवाद।
मेरो नाम निरुता श्रेष्ठ।
निरुता श्रेष्ठ। कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले पढेको भन्दा पनि ग्यापमा छु। प्लस टू चाहिँ प्लस टू क्लियर भएर अहिले ब्याचलर चाहिँ जोइन गरेको छैन।
के हो अनि विदेश जाने तयारीमै हो क्या हो तपाईँ पनि?
विदेश अब नेपालमा यस्तो छ, नेपालमा खोइ केही छैन।
अब पनि ल्याङ्ग्वेज।
अब महिनावारीमा कमायो हिँड्यो, अब भाडा तिर्दैमा ठिक्क हुन्छ, के गर्नु सकिन्छ र? त्यही भएर देशको हालत यस्तै छ।
भनेपछि हजुरलाई चाहिँ राजतन्त्र ठिक हो कि गणतन्त्र ठिक हो त?
मलाई पनि उहाँको जस्तो सेम त्यही थिङ। हजुर, अब बालेन शाह अनि हाम्रो हर्क साम्पाङ जस्तै मान्छे आयो भने चाहिँ ठिक छ, यतिकै उहाँहरूले गर्नुभएको राम्रो भन्छु म चाहिँ उहाँहरूलाई।
उहाँहरू चाहिँ जतिको व्यक्ति चाहिँ देशमा आउनुभयो भने चाहिँ हामी जस्तो युथहरू पनि विदेशिनु पर्दैन जस्तो लाग्छ हजुरलाई?
एकदम हजुर, एकदम त्यस्तै भन्न चाहन्छु। किनभने अब अहिले नेपालमा खासै छैन नि त, धेरै जस्तो युवा अहिले पनि युवाहरूलाई सोध्नुहोस् होइन, सबैजनाको विदेश नै हो क्या। ए अब नेपालमा केही देख्यो भने त नेपालमा गर्ने हो नि त, छैन नि त। अब हामीले काम गऱ्यो, जागिर खायो। अब मेन भने आउट अफ भ्यालीबाट आउने जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूको हेर्नु न हालत, यहाँ बस्यो महिनावारीमा काम गऱ्यो अनि भाडा तिर्यो, सक्यो कि केही छैन। त्यही भएर
भनेपछि नेपालमा केही विकल्प नदेख्दै गर्दाखेरि चाहिँ नेपालको हजारौँ होइन लाखौँ नै भनौँ न अहिलेको होइन
लाखौँ करोडौँ अन्त कति
हजुर
यो सङ्ख्यामा विदेशिँदै गर्दाखेरि चाहिँ अब दुःख लाग्छ होइन?
लाग्छ नि, लाग्छ नि, के गर्नु। भयो भने त नेपालमै गर्ने, नेपालमै प्रगति गर्दा नेपालमै भएको भए धेरै राम्रो हुन्थ्यो नि, हामीलाई पनि आफ्नै भूमिमा गर्न भन्ने छैन, बाध्यता नै भन्नुपर्छ।
यो भनेको एउटा बाध्यता हो होइन? हस्, thank you.
हस्, thank you.
Sir, हजुरको नाम?
मेरो हिराकाजी महर्जन हो,
हजुरको घर चाहिँ?
घर यतै हो, यहीँको बासिन्दा हो।
अनि हाम्रो यो अहिले आन्दोलन हुँदैछ होइन, भइसक्यो, राजतन्त्र कि गणतन्त्र हजुरको विचारमा चाहिँ के लाग्छ?
हजुर, हुन त हाम्रो अब पहिला नै अब राजतन्त्र हामीले हेरिसकेका छु। राजतन्त्र कस्तो हुँदो रहेछ भन्ने थाहा छ मलाई। पहिला राजतन्त्र हुँदाखेरि आफूले मनपर्ने बोल्न पाइँदैन थियो। अहिले गणतन्त्र आउँदाखेरि आफूले अन्याय भएको हरेक चिज बोल्न पाइरहेको छु। यसैमा हामीले हेर्दाखेरि त मलाई त गणतन्त्रै ठिक जस्तो लाग्छ।
अनि गणतन्त्र आएपछि हाम्रो देशले अथवा देशमा भएको जनताले चाहिँ के कस्तो सुख सुविधा अथवा के कस्तो विकासहरू चाहिँ तपाईँलाई भयो जस्तो लाग्छ? के तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा?
सबभन्दा पहिला त हामीले यहाँनिरै हो, हामी गणतन्त्र अर्किने भन्ने नै यतै यहीँतिर हो। गणतन्त्र हामीले ल्याउँदाखेरि त साह्रै राम्रो हुन्छ जस्तो लाग्छ, तर आइसकेपछि हाम्रो नेताहरूले सुविधा जति सब उनीहरूले लिएर जनताले केही पनि पाएको छैन, अहिलेसम्म पाएको छैन। त्यही भएर हामीले मान्छेले दिक्क भएर पनि कोही मान्छेले राजा चाहिन्छ भन्नु खोज्नु पाएको पनि त्यही होला मेरो विचारमा। तर राजाहरूले होइन कि हामी गणतन्त्रमै बसेर यसमा विरोध गरेर यो भ्रष्टाचार नियन्त्रण गर्नु पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब जस्तै भर्खरै आन्दोलन भयो, त्यो आन्दोलनमा त अब पत्रकार पनि एकजनाको मृत्यु भएको छ होइन? अब त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, यो आन्दोलनकारीहरूले गर्दा नै मृत्यु भयो?
कहाँ यो त मैले त अब न्युजमा हेरेको अनुसारमा त यो पत्रकारलाई त त्यत्तिकै थुनेर मारेको भयो यसमा। किनभने त्यो केटी तालचेल लगाएर तल निस्किने केटी त्यो पहिला राजासँग फोटो खिचेको मान्छे रहेछ त्यो केटी चाहिँ, अब को मान्छे थाहा छैन। न्युज हेर्दाखेरि यो सुनियोजित होइन, ऊ गरी हो जस्तो लाग्छ, त्यो मारेकै हो यो
भनेपछि विभिन्न जाल जेलमा पारेर उहाँलाई चाहिँ।
राजावादीले। हजुर हजुर हजुर, राजावादीले नै मारेको हो यो।
हुन्छ, हजुरको विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम म्याम?
नमस्कार, मेरो नाम भीमकुमारी केसी, मेरो घर चाहिँ दैलेख हो। म चाहिँ यहाँ बस्ने शङ्खमूलमा हो। अहिले ब्याचलर रनिङ, ब्याचलर पढ्दैछु म चाहिँ।
भनेपछि पढाइको सिलसिलामा बसिराख्नु भएको छ यहाँ?
पढाइको सिलसिलामा बसिरहेको छु। हजुर।
अनि म्याम, यहाँनिर अब तपाईँले हामी यो काठमाडौँमा बस्ने मान्छेहरूले त प्रत्यक्ष पनि देखिरहेको छौँ, न्युजहरू पनि देखिरहेको छौँ होइन? अब भर्खरै चैत्र 15 गते मात्रै राजतन्त्र र गणतन्त्र भन्ने आन्दोलन चाहिँ भएको थियो। यो विषयमा चाहिँ हजुरलाई के लाग्छ, राजतन्त्र ठिक हुन्छ कि गणतन्त्र ठिक होला त हाम्रो देशमा?
मलाई चाहिँ त्यो यस्तो राजतन्त्र गणतन्त्र कुन ठिक होला भन्नुभन्दा पनि हामीलाई अब राम्रो लिडरसिप गरिदिने जो भए पनि राजतन्त्र गणतन्त्रको जुनसुकैको पार्टीको जुनसुकैको भए पनि जस राम्रो लिडरसिप गरिदिने, जनताको हकहितको लागि बोलिदिने, जनतालाई राम्रो गरिदिने, राम्रो लिडरसिप गरिदिने मान्छे भए पुग्छ भन्ने हुन्छ राजतन्त्र गणतन्त्र भन्दा पनि।
अनि हजुरलाई चाहिँ के लाग्छ त, राजतन्त्रबाट यो सम्भव होला कि गणतन्त्रबाट सम्भव होला जस्तो लाग्छ?
खै त्यसको त अब मलाई त्यस्तो पार्टी सम्बन्धी त्यस्तो राजतन्त्र गणतन्त्र त्यस्तो सम्बन्धी खासै केही नलेज पनि छैन, त्यहाँतिर पार्टी सम्बन्धी पनि केही नलेज छैन। अब लिडरसिप कसले कसले राम्रो गर्छ भन्दा पनि अब अहिले गणतन्त्रकोहरू पनि राम्रै गर्नेहरू नेताहरू पनि राम्रै हुनुहुन्छ होइन, राम्रै उहाँहरूले पनि लिनुभयो भने पनि राम्रै गर्नुहुन्छ। तर अब राजतन्त्रै आएर राम्रो हुन्छ भन्ने पनि छैन, तर लिडरसिप चाहिँ एकजना जो आए पनि राम्रो लिडरसिप गरिदिने मान्छे चाहिँ आउनु पऱ्यो। राजतन्त्रै आएर राम्रो हुन्छ भन्ने पनि छैन, गणतन्त्र भएर पनि छैन होइन, जुनसुकैको आए पनि जस लिडरसिप राम्रो गरेर राम्रो गरिदिने चाहिँ आउनु पऱ्यो भन्ने छ।
तपाईँको विचारमा चाहिँ के लाग्छ त, हाम्रो देशमा त्यस्तो खालको लिडरसिप गर्नु सक्ने व्यक्तिहरू, जनताको आशा भरोसाको केन्द्रबिन्दु भएका व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ?
त्यस्तो त हुनुहुन्छ होला, हुन त अब अहिलेसम्म राम्रै गर्नुभएको गर्न त।
जस्तै बालेन कस्तो लाग्छ हजुरलाई?
बालेन राम्रो लाग्छ, उहाँ राम्रो गर्नुभएको, उहाँले पनि राम्रो हुनुहुन्छ भने राम्रो लाग्छ। जस अरूको सुनाइबाट पनि उहाँले गरेको देखाइबाट पनि राम्रै लागेको छ, उहाँ राम्रै गर्नुभएको छ उहाँले पनि।
बालेन जस्तो नेताहरू चाहिँ हाम्रो देशमा आउनुभयो अथवा उहाँहरूले लिडरसिप गर्नुभयो भने चाहिँ राम्रो तरिकाले नेपालमा पनि जनताहरूले चाहिँ सुख सुविधा अथवा यो विदेश जाने जति पनि छ नि यो चिजहरू चाहिँ हटेर जान सक्छ जस्तो लाग्छ त हजुरलाई?
त्यो पनि बालेन जस्तै लिडरसिप गरिदिने, जे होस् त्यो उहाँहरू जस्तै टाइपको दुई तिनजना त्यस्तै भएर उहाँहरू जस्तो आउनुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ, राम्रै हुन्छ होला।
हस्, thank you हजुरको विचारको लागि।
Thank you.
हजुरको शुभ नाम?
आसमहरू महर्जन।
आशा महर्जन। हजुरको घर चाहिँ यहाँ कहाँ हो?
यहीँ हो, यहीँ त, यहाँ अलिक तल।
अनि बा हजुरलाई चाहिँ के कस्तो लाग्छ त, राजतन्त्र कि गणतन्त्र आउनुपर्छ त नेपालमा?
अब खै कस्तो लाग्छ भने अब राजतन्त्र आए पनि गट्लो हुने त होइन, किन देशको लागि चाहिने राजाले राजा पहिला अब हामीले थाहा पाएदेखिको कुरा गरौँ भने त जनता हेर्ने खालि महेन्द्र एउटा देख्यो, एकै सालको नापीबाट किसान सबै उत्रियो, गरिब अब सबै। अब मरिज मान्छेले चाहिँ नि यिनीहरूले चौर नाका बन्द गरिदियो, यहाँ हाहाकार पर्यो, केही दिन मात्रै पर्यो त त्यसले चाहिँ नै केही पनि रोकेन, सबै सामान पुऱ्याइदिएछ मरिज मान्छेलाई सिंहले। हो त्यस्तो त्यस्तो विद्वान विद्वान मान्छे यहाँ नेपालमा त्यतिको रहन्छ र। अब गर्नुपर्ने के भने विदेशमा पैसा राख्ने लगेर पहिला राजा रक्सी मात्रै खाएर मऱ्यो अरे, यस्तो यस्तो पनि काम मिल्दैन। बरु यहीँ नेपालको पैसा नेपालीमा युज गरेर आफ्नै नाममा यहाँ कर्मचारी राखेर काम गर्यो भने त काम त पाउँछ। अब त्यो विदेशमा राखेर खायो, रक्सी खाएर मऱ्यो राजाहरू, त्यस्तै त्यस पनि रेकर्ड छ सबै। त्यही भएर अब अहिले पनि करै करले घेर लगाएको छ त, ज्यादा नै कर घेर लगाएको छ। अब अहिले त जनताहरू के छ, जग्गा बेच्यो, घर जग्गा चलान घर तलान भएछ अहिले। अब जग्गा जम्मै बेच्यो, घर बनायो। अब पैसा त अब जग्गा थुप्रो थुप्रो हुनेको त पैसा त अब करोड करोड कति कति 10 करोड 12 करोड जति भने पनि जग्गा थुप्रो हुनेको त धनी नै हुने भयो उनीहरू। अब अहिले अब जग्गा जग्गा जाऊ सबै सकिहाल्यो। अब पछिको भविष्य त के हुन्छ त्यो त भनिसक्दैन। अहिले त स्वर्गै छ अहिलेको यो अहिले त स्वर्गै जस्तो छ। अब किनभने अब मान्छे प्लेन चलाएर हिँड्नेलाई पनि केही परवाह छैन। अब खानु पिउनु लाउनु सबै हेर्नेखेरि त अब बच्चाहरूलाई स्कुल ताइराखेर नुहाइ धुवाइ गरेर कति अब बाउ आमा एउटा त बच्चाहरूलाई स्याहार्नलाई मात्रै ठिक छ।
पहिला पहिला त कस्तो कस्तो दुःखको अब के कुरो गरौँ भने लामो हुन्छ, हामीले थाहा पाएको। पहिला त जग्गा हुने मान्छे खानलाई पुग्दैन, 6 महिना जग्गाको जग्गा खानु कुरा 6 महिनामा खानलाई पुग्छ। 6 महिना त काम नगरेको नहुने भयो, बाँझो हुने भयो, गरौँ भन्यो भने खानलाई पुग्दैन। अब काम छैन, पहिला पहिला काम खोज्नु जानुपर्छ, चार बार आउँछ, ल यो चार आयो भनेर काम खोजेर पैसा जम्पाएर चार मान्छ। अब अहिले भनेको त चार के, अहिले त खानेकुरा त फालाफाल, कुकुरले नै मासुै नखाने भइसकेछ अहिले। फ्यालिदियो छ मासु भन्ने छ, भात भन्ने आउँछ अहिले पनि कुकुरलाई। अब यो त स्वर्गै जस्तो भएछ अब मेरो विचारले त अहिले। अब आइमाईहरू पनि जताततै जतासुकै पार्टी सार्टी दुनियाँ समूह भन्छ। पहिला उहाँ महिनामा एकचोटि मासु खानलाई पैसा हुँदैन, अहिले त अब कुकुरले नै भात नखाने भइसक्यो। यति नै हो मेरो कुरा। अब धेरै थाहा पाएको त धेरै छ कुरा भएर अब त्यो गरे तार लाग्दैन, अब यति नै हो।
अनि बा भनेपछि तपाईँलाई पहिले राजतन्त्र हुँदाखेरि र भन्दा अहिले जब गणतन्त्र आयो अनि चाहिँ तपाईँ हामीले होइन जनताले चाहिँ भोग्दै आएको जीवन बिताउँदै गरेको जीवन चाहिँ अहिले आएर चाहिँ सहज भएको जस्तो लाग्छ कि यो गणतन्त्रले गर्दा नै हो जस्तो लाग्छ हजुरलाई?
अब अहिले जम्मै के भयो भने बन्नेबाट फुकाएको जस्तो भयो, सबै खोलौँ खोला सबलाई। अब पहिला पहिला राजनीतिको कुरा गर्नु हुँदैन र पछाडिबाट कठालो समात्छ हो किन गरेको भन्छ, केही कुरा गर्ने पाउँदैन। अहिले त खोलौँ खोला, जहाँ गए पनि खोलौँ खोला, कुरा गए पनि खोलौँ खोला, केही रोकटोक छैन अहिले। पहिलाको त अब जुलुस आउँछ 25 जना, प्रहरी आउँछ 50 जना, जसलाई भए पनि ठोक्छ, बाना आउनलाई पनि ठोक्छ, दुनियाँ गर्छ। पहिला त कुरा गर्ने नै गाह्रो लाग्छ डराएर, अहिले त अब सब गफ पनि जताततै गफ सबैको, अब जे जे मनमा आयो जे जे थाहा छ त्यही कुरा त गफ गर्दैछ, सबै गर्दैछ। अब खानुपिनु जम्मै अहिले त स्वतन्त्र जस्तो लाग्छ मलाई त।
भनेपछि हजुरलाई गणतन्त्र नै ठिक छ राजतन्त्रभन्दा?
अब राजतन्त्र त अब खै भन्ने सक्दैन हामीले, किनभने हामीले त्यसो अघि मैले भनिहालेँ तर त्यस्तो त्यस्तो एउटा अब पार्टीमा नगएसम्म त्यस्तो कस्तो चाहिन्छ नेताहरू। अब यो गगन थापा त्यो त विद्यार्थीबाट गएको त हो, माथि विद्यार्थीबाट गएको। अहिले यो अब मृगौला बिग्रिएको त्यस्तो त्यस्तो ऊ गर्ने चाहिँ नि फ्री गरिदियो। त्यस्तो त्यस्तो एउटा एउटा काम देखाउनु पर्छ उनीहरू माथि गएपछि। अनि पो तब यो यसले गरेको भनेर यो डायलिसिस गर्ने त नजर कति दुःख छ, मान्छे कति मर्छ। अहिले त अब पैसा नचाहिने कारणले धेरै मान्छे अब 4 वर्ष बाँच्ने अहिले 6 वर्ष बाँचेछ, 8 वर्ष बाँचेछ। डायलिसिस यस्तो यस्तो गर्ने पर्ने हो देश बनाउनेलाई। किनभने अब यो भाउ साउको पनि खोइ अब 10वटा 20वटा प्याकेटको 8वटा 9वटा गरिसक्यो, के के गर्छ कोही उठाउने छैन यहाँ चाहिँ। अब जुलुस अब अहिले यो किसान 300 चाहिँ नि त्यतिको मान्छे जुलुस जानलाई पनि त्यति उठ्ला भन्ने मलाई त आश छैन। किन पैसा कस्तो कस्तो पैसा छ, त्यो लच्छी किन खान जाने भन्ने मनमा सोच्छ। किन हामीले थाहा पाएको हो। पहिला पहिला त जान्छ जुलुसमा, पहिला त थाहा नभए पनि केही भए पनि जान्छ। अहिले त त्यतिको त्यस्तो मान्छे यहाँ जुलुसमा जाने मान्छे मान्दैन अहिले। हामीले थाहा पाएको कुरा पहिला र अहिलेको कुरा, अहिले त्यतिको जुलुसमा लाग्दैन। अब के हुन्छ, अब सबै नै पहिला यो बौडलमा जस्तै सबै नै टोलका टोली 300 उठ्यो भने त भन्न सक्दैन। यो अलिअलि अलिअलि मान्छे यहाँ जाँदै जाला जुलुसमा जाला जस्तो छैन।